राहु ग्रह र केतु ग्रह त वक्री घुम्छ, उल्टो घुम्छ। यदि राहु बसेकोदेखि हेर्नु, राहु जहाँ बसेको छ त्यहाँदेखि उल्टो गन्नुहोस्। उल्टो गन्दै गर्दा जस्तै 12, 11, 10, 9, 8 यस्तो अङ्कबाट जब घुम्दै घुम्दै सातौँ घरमा यदि केतु बसेको छ र यी ग्रहहरूको बीचमा अरू सातवटा ग्रह सूर्यदेखि अरू सबै ग्रह शुक्रसम्मका ग्रहहरू यदि बसेका छन् भने सज्जन, ती ग्रहहरू निस्तेज हुन्छन्। यदि हाम्रो राजयोग छ, यदि हाम्रो जन्मकुण्डलीको केन्द्रमा शुभ ग्रह बसेको छ र त्यस्ता उत्कृष्ट कार्यहरू हुनै आँट्दैछन्, त्यस्ता उच्च अहोदामा पुग्ने हाम्रो कुनै योग रहेको छ, तर कालसर्प योगको कारणले त्यस्तो रुकावट भइरहेको छ भने सज्जन, पक्कै पनि त्यो हामीले स्वस्ति शान्ति गर्नुपर्छ।